अघि बढाउन अगाडि हामी हाम्रो ज्युरी मेम्बर झलक सरलाई स्टेजमा बोलाउँछु। हाम्रो ज्युरी मेम्बर गगन सर, युएन कलेजबाट स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो अर्को सर विष्णु मोक्तान, डिरेक्टर अफ रङ्गभूमिलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। ताली बजाइदिनु। र यस सोको म्यानेजर उत्सव श्रेष्ठलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो यस मिस्टर एन्ड मिस क्विन पूर्वाञ्चलको कोरियोग्राफर अजु सरलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। र हाम्रो अर्को नेक्स्ट कोरियोग्राफर सुमिन आचार्यलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
र हाम्रो मिस क्विन पूर्वाञ्चलको कोरियोग्राफर फलिस्ता महर्जनलाई पनि स्टेजमा आउन अनुरोध गर्दछु। एनबी होटलको ओनर, सरी, स्टेजमा आउन अनुरोध गर्दछु। Mister Narayan Tamang, welcome to the stage, please. र हाम्रो अर्को गेस्ट हुनुहुन्छ मिस्टर धरानका कन्टेस्टेन्ट, विनर कन्टेस्टेन्ट सुमित श्रेष्ठ। Please come on the stage. र हाम्रो अफिसियल फोटोग्राफर सागर पौडेललाई पनि म स्टेजमा आउन अनुरोध गर्दछु। र हाम्रो रत्न इन होटलको म्यानेजर मेलिना श्रेष्ठलाई पनि म स्टेजमा आउन अनुरोध गर्दछु।
हाम्रो यो प्रोग्राम सुरु हुन गइरहेको छ र यस प्रोग्राम सुरु गर्न अगाडि म हाम्रो कन्टेस्टेन्ट नम्बर 1 केटीको तर्फबाट उर्मिला लिम्बूलाई उहाँको यहाँ प्रस्तुति देखाउन स्टेजमा अनुरोध गर्दछु, आइदिनु हुन अनुरोध गर्दछु।
म उर्मिला लिम्बू, हजुरहरूकै सुन्दर नगरी पति संसारै नगरपालिका 4बाट प्रतिस्पर्धा गर्दैछु। म यो मिस्टर एन्ड मिस क्विन पूर्वाञ्चलको ट्यालेन्ट सोमा म ट्यालेन्ट सोमा नृत्य गर्न गइरहेको छु। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद।
अब हामी यस साथसाथै अर्को कन्टेस्टेन्ट नम्बर 1 कुमार भट्टराईलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु।
उपस्थित हुनुभएको आदरणीय निर्णायक मण्डलज्यू तथा सम्पूर्ण महानुभावलाई म कुमार भट्टराईको नमस्कार। म प्रतियोगी अङ्क 1। म हजुरहरूको सामु नृत्य प्रदर्शन गर्न गइरहेको छु। पक्कै पनि हजुरहरूलाई मनपर्छ भन्ने मैले आशा लिएको छु। धन्यवाद।
कस्तो लाग्यो त तपाईँहरूलाई हाम्रो झिल्के कुमार भट्टराईको यति यति मिठो माया? मलाई पनि धेरै राम्रो लाग्यो। अब हामी हाम्रो अर्को प्रतिस्पर्धीलाई स्टेजमा बोलाउन गइरहेका छौँ। अर्को प्रतिस्पर्धीले पनि फेरि नै डान्स गर्न गइरहनु भएको छ। Welcome Resu Damala in the stage. Clap for Resu Damala.
स्वयंजीको तर्फबाट नमस्कार। म प्रतियोगी अङ्क 2, म धरान सहरमा बस्दछु। म आज तपाईँहरूको सामु एउटा नाटक प्रस्तुत गर्न गइरहेको छु र त्यसलाई मनोरञ्जन साथ लिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद। आजको मौसम त कस्तो दामी छ यार, कस्तो कुल वेदर भइरहेछ। आज कता गएर के खानु पर्ला जस्तो छ यार। एक्लै त के बस्नु, साथीलाई पनि फोन गर्नु पर्ला जस्तो छ। हेलो, ओइ कता छस् त? अँ हेर न, यहाँ उसमा साउनीको दोकानमा आइज ल, यहाँ हाम्रो मासतिर घरको छ त्यहीँ हो त्यहीँ। ल ल ल, छिटो गरेर आइज ल। ल ल ल ल, राखेँ बाई। साउनी, एक बोतल रक्सी ल्याएर आऊ त। रक्सी त साह्रै कडा, रक्सी त साह्रै कडा छ त हौ, के हालेर ल्याउनु भयो बा? अँ यार, के गर्नु बोलाएछ मलाई? बस न बस, आज यसो यहाँ जाडोको मजा लिन बोलाएको नि तँलाई। ल ल ल, अब राम्रोसँग मनाउन न त। साउनी, अर्को ग्लास पनि लिएर आउनुहोस् त। अनि तँलाई कस्तो छ, सन्चै छ? अँ यार सन्चै छ। जाडोको मजा लिन आएको छौँ, जाडोको मजा लिन न, खा न रक्सी। होइन म त नखाने। खा न खा। होइन नखाने म। होइन खा न खा, साथी भनेको कुरा पनि मान्दिनस्। ल भनिहालिस्, अब खाइदिउँ न त। ल ल ल खा। तँ कडा, मलाई त हेर्न कस्तो लाग्यो जस्तो लाग्यो, झ्याप भएछु म त। अनि अब खाएपछि झ्याप हुने त हो नि, नसा भनेको कुरा त्यस्तै त हो नि। अँ त्यही भएर त खाँदैछु त, तर साह्रै लाग्यो जस्तो लाग्यो मलाई। ल ल, तँलाई एउटा गीत सुनाउँछु ल, सुना नि त नि, लु सुना, गीत गा। बोतलको पानीले आँखा सल्काइ नानीले, पिउने बानी इज्जत गयो पिउने बानीले। जहिले यस्तै गर्छ क्या मातिसकेपछि। ए चुप लाग, चुप, म मातिसकेँ क्या, छोड, चुप लाग, खानुपर्छ, खाएको लागि त मातेको हो नि। ल ल, अब तँलाई के भन्नु, घर चाहिँ जाउँ, ढिला भइसक्यो। ल ल, छुट्टीले फेरि किति गर्छ। ल ल जाउँ होला अब। ल ल ल, मलाई भरे घरसम्म चाहिँ पुऱ्याइदे है, म सक्दिनँ हिँड्न। ल ल ल, पुऱ्याइदे, धन्यवाद।
Thank you so much for your performance. कस्तो लाग्यो त उहाँको मातेको पर्फर्मेन्स? उहाँ त साँच्चीकै नखाइ मातिनु भएको जस्तो देखिएको थियो, but performance was good. अब हामी हाम्रो नेक्स्ट कन्टेस्टेन्ट अञ्जली राईलाई स्टेजमा आइदिन म अनुरोध गर्दछु।
आदरणीय निर्णायक मण्डलज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म शिव भुजेलको नमस्कार। म इटहरी 4मा बस्छु। मेरो प्रतियोगी अङ्क 3। साथसाथै म क्यारिकेचर गर्न गइरहेको छु। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने मलाई धेरै आशा छ। धन्यवाद।
आमामामामा, गाई सम्राट खड्काजी आउनुभयो है। आमामामा, हेर्नुहोस् हेर्नुहोस् दर्शकवृन्दहरू, मेरो एउटा घटना सुनाउन चाहन्छु। आमामा, ससुराली गएको हेर्नुहोस् है दर्शकवृन्दहरू, ससुराली गएको बल्ल बल्ल सासु आमाले ज्वाइँ साहब के खानुहुन्छ भनेर सोध्नुभयो। मैले लु सासु आमा बल्ल बल्ल आएको यसो मासु ल्याउनु नि त भनेर भने। मासु सासु आमाले यति धेरै मासु ल्याउनु भयो, हेर्नुहोस् है दर्शकवृन्दहरू, यति धेरै मासु ल्याउनु भयो, ड्याङ्गै एकै पाउ, हेर्नुहोस् है, ड्याङ्गै एकै पाउ। त्यसमा सासु आमाले सोध्नुभयो ज्वाइँ साहब के के खानुहुन्छ भनेर। सासु आमा जे मन लाग्छ त्यही बनाउनु भनेर भने। सासु आमाले त झोल हालेको पनि बनाउनु भएछ, भुटुवा पनि बनाउनु भएछ, सुकुटी सेकुवा पनि बनाउनु भएछ। आमामा खाँदा खाँदा हेर्नुहोस् है दर्शकवृन्दहरू, खाँदा खाँदा आमामा ड्याङ्गै एकै बटुका झोल हालेको उफ्रियो, हेर्नुहोस् है, ड्याङ्गै एकै पाउ झोल हालेको उफ्रियो। त्यसपछि सुत्न जाउँ न त भन्नुभयो सासु आमाले। त्यसपछि ल सासु आमा जाउँ न त भनेर यसो माथितिर के लागेको थिएँ, सासु आमाले गुन्द्रीमा रानी ओछ्याइदिनु भएछ। हेर्नुहोस् है, गुन्द्रीमा रानी ओछ्याइदिनु भएछ। त्यो रानीमा यसो ढल्केको मात्रै थिएँ, आमामा यति धेरै उडुस, यति धेरै उडुस, यतै टोक्छ प्याट्टै हिर्काउँछु, हेर्नुहोस् है, यतै टोक्छ प्याट्टै हिर्काउँछु। आमामा निन्द्रा लागेन, हेर्नुहोस् है, 2 बजेसम्म निन्द्रा लागेन। त्यसपछि पटक्कै पेट काटो, हेर्नुहोस् है, अब यसो चर्पी जाउँ भनेर यसो बाहिर निक्लेर हेर्छु, हेरेको त चर्पिने रहेनछ, हेर्नुहोस् है दर्शकवृन्दहरू, चर्पिने रहेनछ। त्यसपछि म काल्लै काल्ला काल्लै काल्ला गएँ, हेर्नुहोस् है, अनि बल्ल हल्का पेट भयो, हेर्नुहोस्। भरेतिर यसो विचार गरेको त पानी नै लान बिर्सेछु, हेर्नुहोस् है, पानी नै लान बिर्सेछु। आमामा आपत भयो, हेर्नुहोस् है, आपत भयो, के गर्नु कसो नगर्नु, यता हेरो पानी छैन, हेर्नुहोस् है। अब रातिको 2 बजे यता हेरो पानी छैन, उता हेरो पानी छैन, हेर्नुहोस् है। यसो पछाडि फर्केको पत्ता रहेछ, हेर्नुहोस् है, पत्ता रहेछ। यसो टिपेर सट्टै पुसिहालेँ, हेर्नुहोस्। भरे भन्दा त सिस्नो परेछ। आमामा रातभरि सुत्न पाइएन नि हौ, रातभरि सुत्न पाइएन। त्यसपछि भोलि बिहानै उठेर ससुरा बुढाले के भने भने, हेर्नुहोस् ससुरा बुढा, तपाईँकोमा त न त चौर पिने रहेछ, न त सुत्ने ओछ्यान राम्रो नै रहेछ। अबदेखि म आउँदाखेरि एउटा चर्पी भएन भने हेर्नुहोस्, तपाईँको यो छोरीलाई म यहीँ छोडेर जान्छु भनेर भने। अनि त्यतिखेर अप्सरा आइपुगिन्, हेर्नु है, अप्सराले पुरा थर्काइन्। म त lock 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 कामेँ, हेर्नुहोस् है, यसरी lock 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 कामेँ। अनि त्यसपछि म आफ्नो बाटो लागेँ यसरी। भरे भन्दा यसो पछाडि फर्केर हेरेको त अप्सरा त झोली झुप्टो बोकेर मेरै पछि पछि आउँदो रहेछ। अनि बाटोमा जाँदा जाँदै एउटा राम्रै केटी देखेँ, हेर्नुहोस् है, एउटा राम्रै केटी देखेँ। राम्रै केटी देख्ने साथ फेरि आफूलाई चाहिँ गीत आइहाल्छ, हेर्नुहोस् है। गाई चटारिन्छ नरोनी देख्दा यो मन पटारिन्छ। धन्यवाद।
हजुरहरूलाई अनुरोध गर्दछु, ससुराली जाँदा चाहिँ धेरै ध्यानपूर्वक जानु पर्ला। सिस्नुको पत्ता छ कि छैन ध्यान दिएर हिँड्नु होला। हवस् त, हाम्रो अर्को कन्टेस्टेन्टतर्फ जा। हाम्रो नेक्स्ट।
साथै सम्पूर्ण दर्शक महानुभावहरू, म मेघना राई, प्रतियोगी अङ्क 5। म आज यस मिस्टर एन्ड मिस पूर्वाञ्चल क्विनमा आफ्नो नृत्य देखाउन गइरहेको छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ। धन्यवाद।
Today I'm going to make mocktail.
यो यसको पुच्छरमा चाहिँ यो एप्पल पनि हाल्नुपर्छ र?
हजुर, यो क्र्यानबेरी हो।
खै के के हो के के अहिले के के पुच्छर आउँछ, के को पखेटा आउँछ।
Now I'm going to use pineapple juice, cranberry juice, grenadine syrup, syrup, coca syrup.
कति कति राख्छ त्यो सब मिलाएर हुन्छ।
15 ml juice.
यो डाइरेक्ट यसमा चाहिँ हाल्दा हुँदैन र किन यसमा चाहिँ हाल्दैन, यसमा हाल्नु?
मेजर गर्नु पऱ्यो नि त होइन, नाप्नु पऱ्यो।
Cranberry juice. I'm gonna put some grenadine syrup.
यसको नामै त्यही हो। अब अरू के बनाउनुहुन्छ? यो चाहिँ मकटेल अरे, मगको पुच्छर।
एल्कोहोलिक भर्जन पनि हुन्छ, थाहा छ? एउटा चाहिँ मिसिङ छ एल्कोहोलिक भर्जन पनि।
Vodka.
Okay, यो जुन सेकर युज गर्यो, यो सेकरको नाम के हो थाहा छ? होइन, एउटा स्टिलको हुन्छ, दुईवटा पार्ट भएको थाहा छ नि है? मैले दुईवटा पार्ट मात्रै भएको छ, एउटा ट्रान्सपेरेन्ट पनि छ, थाहा छैन? थाहा छ? ओके, यो अमेरिकन सेकर, अर्को चाहिँ बोस्टन सेकर भन्ने चाहिँ। तिमीले कहाँ होटल म्यानेजमेन्ट गरेको हो? कहाँ गरेको?
Banana sir.
धरान आदर्शमा। के कसले सिकाउनु भयो?
I haven't learned in college. I have learned this.
कहाँ गरेको?
Vintage
okay, भिन्टेजमा। ओके।
मण्डलज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव एवं पत्रकारज्यूलाई मेरो न्यानो अभिवादन। म प्रतियोगी अङ्क 4 शालु कुँवर। म हजुरहरूकै सुन्दर सहर धराना गोटेपुलबाट आएकी हुँ। आज म यस ट्यालेन्ट सोमा अभिनय गर्न गइरहेकी छु। आशा गर्दछु कि हजुरहरूले मेरो अभिनय मन पराइदिनुहुन्छ भनेर।
हजुर हजुर हजुर। हजुर। एडभान्स लिनु पठाइदिनुहोस् न, धरान आइसकेको छ।
यो समाजमा मानिसहरूको दिव्य नजर एउटा छोरी मान्छेले लगाएको चोटो पोसाक देखेर मात्र हुँदैन रहेछ।
हुन्छ, त्यो अलि साधारण लेखेको छ हुन्छ हुन्छ भइहाल्छ।
हामी जस्तो पुरै अङ्ग ढाकेर हिँड्ने छोरी मान्छेलाई पनि खराब नजरले हेर्ने गर्दो रहेछ।
अलिकति सक्नेछ भने ए हुन्छ, त्यो सकिहाल्छ सकिहाल्छ।
नभन मलाई आमा, कुलङ्कर्णी, आफ्नो साथसाथै हाम्रो इज्जत पनि माटोमा मिलाइदिए छैन?
आमा, मेरो कुनै गल्ती छैन।
हजुर हजुर, 1-2 मात्रै
नगर, अझै ठुल्ठुलो स्वर पार्छस्।
टोटल हजुर 1,07,000 11,000 आएको। 8,000 सबै आएको, सबै सबै।
त्यहाँ हेर न साइली, यस्तो भएर पनि लाजै बच्चाले हिँडिरहेको छे।
ड्रेसदेखि ड्रेसदेखि बाहेक, ड्रेस जुत्ता फ्री
त्यही त है माइली बहिनी, कस्तो लाजै नभएको है। यही केटी उस्तो थियो होला र पनि त्यस्तो भयो नि। होला नि साइली, साँच्ची यसलाई त मनमा पनि आइपऱ्यो त, केटाले पनि छोड्यो रे।
दाइ, हामी छँदैछौँ नि, तपाईँ जाने तपाईँ
हो र? होला नि, अनि यसपालि कसले बिहे गर्छ पनि?
अनि एउटा टेम्पो। बिहान 6:30 बजी हुन्छ, 11 बजीसम्म।
आफूलाई जन्म दिने आफ्नो आमा बाबाले समेत एउटा बलात्कृत छोरीको मर्म बुझिदिँदैन अनि यो समाजले मलाई अपनाउन सक्दैन।
ए हुन्छ, गाडीबाट आउँदा पनि भइहाल्छ नि। छ हजुर, छ छ।
आफूलाई मर्द भनेर भन्ने पुरुष जातिले अर्काको स्वास्नी भगाउन जान्दछ, तर म जस्तो एउटा बलात्कृत केटीलाई आफ्नो श्रीमती बनाउन आँट गर्दैन।
होइन, एडमिसन गरिराख्नु भएको हुन्छ, त्यसपछि 15 दिनमा
किन? म यो संसारमा बाँच्न चाहन्न।
टोटल 10,000 हुन्छ।
दिनदिनै मरेर बाँच्नुपर्दा म मर्छु।
10,000 कपकप हुन्छ, 11 11।
नारी एक दैवीको रूप, जसलाई हामी मन्दिरमा गएर पूजा गर्छौँ, जसलाई हामी मूर्तिको रूपमा हाम्रो घरमा भित्र्याउँछौँ, त्यही नारी जातिलाई हाम्रो समाजमा भेदभाव गर्छन्। आमा पनि एक नारी नै हुन्, जसको कारण हामी मानव जातिको अस्तित्व छ र संसार चलिरहेको छ। मानिसहरूले एउटा राम्रो बुहारी, राम्रो श्रीमतीको सपना त देख्छन्, तर किन एउटा अबोध छोरीलाई उसको जन्म अघि नै गर्भमै हत्या गरिदिन्छन्? कहीँ कतै एउटी नारीमाथि एसिड प्रहार गरिन्छ त कतै उमाथि शारीरिक शोषण, कहीँ कतै उसले घरेलु हिंसा सहन पर्छ भने कहीँ कतै उसको बलात्कारपछि हत्या हुन्छ। अझ दुःखलाग्दो कुरा त के भने उसलाई नर्कको जिन्दगी जिउन बाध्य बनाउने उसको आफ्नै मान्छेहरू हुन्छन्। किन हाम्रो समाजले नारी जातिमाथि यति धेरै अत्याचार र शोषण गरिरहेका छन्? किन नारीहरूलाई आफ्नो जीवन आफ्नो मर्जीले जिउन दिँदैनन्? छोराछोरीबीच किन यति धेरै असमानता हुन्छ यहाँ? यस्तै अवस्था र परम्परा निरन्तर अस्तित्वमा रहने हो भने भोलि गएर के यो संसारमा नारी जातिको अस्तित्व रहला त? एक फेर तपाईँहरू नै सोच्नुहोस् त।
निकै नै मन छुने एक्ट थियो सलु, धन्यवाद त्यसको लागि। साँच्चै नै यसले हाम्रो समाजको पर्दालाई हटाइदिएको छ। फेरि पछाडि धकालिन्छ। नारी एउटा जुन हो, जस्तै आकाशमा जुनले अँध्यारो हटाउने काम गर्छ भने नारीले घर उज्यालो बनाउने काम गर्छ। हामी नारीलाई हेला होइन, सम्मान गरौँ। धन्यवाद सालु कुँवर, हजुरले दिनुभएको यो एक्टबाट हामीले धेरै कुरा बुझेका छौँ। आजदेखि हामी आफ्नै घरबाट एउटा परिवर्तन ल्याउनेछौँ। हामीले आफूलाई परिवर्तन गरौँ, आफ्नो समाजलाई गर्नुभन्दा पहिला।
र हजुरहरूले बाँसुरी लिएर सुनेर आनन्द लिनुहुनेछ आशा गर्दछु। धन्यवाद।
कृष्णको जस्तै बाँसुरी बजाएर थोरै र मिठो समयमा हाम्रो मनलाई आनन्द बनाएर जानुभएको छ। रोमन श्रेष्ठ, फेरि पनि धन्यवाद। अब हामी हाम्रो नेक्स्ट कन्टेस्टेन्टतर्फ बढ्नेछौँ। हाम्रो नेक्स्ट कन्टेस्टेन्ट फेरि पनि एक्टिङ गर्न गइरहनु भएको छ। Shraddha Basnet, please come on the stage. र श्रद्धालाई साथ दिनु आइरहनु भएको छ सुमित श्रेष्ठ। सुमित श्रेष्ठ एन्ड श्रद्धा।
यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डलज्यूहरू र साथै सम्पूर्ण दर्शकवृन्दहरूलाई मेरो हृदयदेखि कोटी कोटी प्रणाम। म प्रतियोगी अङ्क 6 श्रद्धा बस्नेत तपाईँहरूकै सुन्दर रमणीय सहर इटहरीबाट प्रतिस्पर्धा गर्दैछु। आज म यस मिस क्विन पूर्वाञ्चल ट्यालेन्ट सोमा तपाईँहरूको सामुन्ने उपस्थित भएर नाटकीय देखाउनेछु। आशा गर्दछु तपाईँहरूलाई मेरो नाटक मनोरञ्जन गरिदिनुहुनेछ। धन्यवाद।
प्लिज हल्ला नगर्नु।
ए होइन सर, म यता रतनमै छु सर।
बाबु सुन्नुहोस् न, मेरो छोराको विदेशबाट महत्त्वपूर्ण सामान आएको छ, हेरिदिनुहोस् न।
कस्तो महत्त्वपूर्ण सामान आमा?
धेरै नै महत्त्वपूर्ण आएको छ, तपाईँ हेर्नुहोस्।
हजुर सर।
सर, उहाँको छोराको विदेशबाट महत्त्वपूर्ण सामान आएको छ अरे।
ए मैले पनि त्यही जोबेली परेको ठ्याक्कै बसेको भए ट्र्याकतिर।
तपाईँको छोराको महत्त्वपूर्ण सामान दिँदाखेरि हामीलाई पनि यसो केही हुन्छ होला नि त।
ठ्याक्क त्यही भएर
तपाईँले के भन्न खोज्नुभएको?
शनिबार चाहिँ बरु हुन्छ सर।
हेर्नु, म कुरा सिधा गर्छु।
हुन्छ सर। ए यो शनिबार,
तपाईँको छोराको सामान दिए बापत हामीलाई पनि यसो केही नास्ता पानीको व्यवस्था हुन्छ होला।
यो शनिबार सर, यो शनिबार त हाम्रो फेरि प्रोग्राम पो छ तलेमा,
तपाईँले के भन्न खोज्नुभएको? तपाईँलाई लाज लाग्दैन? यस्तो बुढी भएको मानिससँग तपाईँ घुसको कुरा गर्नुहुन्छ?
हाइकिङ जाने ट्रेन लिएर।
के गर्नु त आमा, सरकारी तलबले मात्र जिन्दगी चल्दैन रहेछ, अलिअलि त लिनै पर्ने रहेछ नि।
म तपाईँलाई 1 रुपियाँ पनि दिन्न, मेरो खुरुक्कका सामान ल्याएर दिनुहोस् न।
खोइ तपाईँको कागज देखाउनुहोस्। तपाईँको पेपरमा तँलाई सामान दिनुपर्ने पुरा डकुमेन्ट नै छैन। जानु भोलि पुरा डकुमेन्ट लिएर आउनु, अनि सूची दिन्छु।
होइन बाबु, म पहिला पनि आउँदाखेरि यही कागज लिएर आउने गर्थेँ। पहिला यहाँ अर्कै बाबु बस्नुहुन्थ्यो, उहाँले त यो कागज हेरेर दिनुहुन्थ्यो।
हुन्छ हुन्छ सर, त्यति मात्र छ अनि कुरा गर्नु छ सरले।
त्यसो भए पहिलाकै बाबुसँग गएर माग्नु, किन मसँग माग्नुहुन्छ?
राख्दैन
तपाईँ जानु, भोलि पुरा डकुमेन्ट लिएर आउनु। 5 बजीसम्म के हामी चाहिँ घर नजानु?
हुन्छ सर।
त्यति दिनभरि तपाईँहरूकै सेवा गरेर बसिराख्नु। तपाईँ जानु, भोलि पुरै डकुमेन्ट लिएर आउनु, म तँलाई तपाईँको सामान दिन्छु।
बाबु सुन्नुहोस् न, मैले तपाईँलाई हिजो मेरो बाबुको विदेशबाट महत्त्वपूर्ण सामान आएको छ भनेको थिएँ नि, त्यो हेरिदिनुहोस् न।
आमा, म आज हल्का बिजी छु, तपाईँ अरू नै कुनै दिन आउनु न ल।
होइन बाबु, तपाईँले हिजो पनि यही भन्नुभयो, हिजो पनि भोलि आउनुहोस् भन्नुभयो र आज पनि यस्तै भन्नुहुँदैछ।
अब तपाईँको जस्तो होइन, घरमा बसी बसी छोराले पैसा पठाइदिने, हाम्रो त के गर्नु, काम गरेर खानुपर्छ। बच्चा पनि सानो छ।
बाबु, त्यो मोबाइल चलाउन छोडेर मेरो काम गरिदिनु भए हुन्थ्यो नि।
म के मोबाइलमा के अनावश्यक काममा चलाइरहेको छु?
बोससँग मिटिङको कुरा गर्दैछु। हेर्नुहोस् आमा, तपाईँ भोलि आउनुहोस्, आज म भ्याउँदिनँ। अरूहरू पनि छ आउनको लागि।
होइन बाबु, आज गरिदिनुहोस् न, साह्रै नै महत्त्वपूर्ण सामान छ।
म के तपाईँको यहाँ व्यक्तिगत नोकर बसेको छु? भोलि आउनु भनेको एकछिन लाग्दैन।
सुन्नुहोस् न बाबु, अब त मेरो काम गरिदिनुहोस्, ममा अब अरू तागत छैन।
हेर्नुहोस् आमा, मैले तँलाई अस्ति पनि भनेको थिएँ र म तँलाई आज साफ साफ कुरा भन्छु, जबसम्म हामीलाई यहाँ यो आउँदैन नि तबसम्म हामी कसैको नि काम गर्दिनँ। यहाँ जति पनि मान्छे आउनुहुन्छ यो बिना कसैको नि यहाँ काम गरिँदैन। र पनि तपाईँहरूको चाहिँ छोराछोरीले बुढाले विदेशबाट महत्त्व महत्त्वपूर्ण सामान पठाउने, हामीलाई पनि केही हुनु पर्यो नि।
बाबु, मसँग तपाईँलाई दिने कति रुपियाँ पनि छैन, म आफै एक त गरिब छु।
तपाईँसँग मलाई दिने केही छैन भने मसँग नि तँलाई दिने तपाईँको सामान छैन।
म एउटा बुढी आमा आफ्नो मरेको छोराको अस्थि लिन आएको, अस्थि लिन आउँदा पनि पैसाको कुरा गर्नुहुन्छ तपाईँ मसँग? यही हो मेरो छोराको महत्त्वपूर्ण अस्थि। तपाईँ मलाई पैसा माग्दै हुनुहुन्थ्यो नि, तपाईँलाई दिनको लागि मसँग त पैसा छैन, मसँग छ त यही एउटा अस्थि छ। तपाईँ यो अस्थिबाट जति पनि राख लिन चाहनुहुन्छ नि लाउनुहोस्, लिनुहोस्।
होइन आमा, मलाई माफ गरिदिनु, मलाई थाहा थिएन। मलाई माफ गरिदिनुहोस् आमा।
तपाईँको मात्र गल्ती छैन, गल्ती त यो सिस्टमको छ। तपाईँ जस्तो एउटा हाँगा मात्र हो, यसको जरा त अरू नै कोही छ। यदि हामीले यस्तो रुखको हाँगाहरू काटेर फाल्यौँ भने दिनदिनै यस्तो भ्रष्टाचारको रुखहरू फैलिँदै जानेछ। तपाईँ यदि मलाई दुर्व्यवहार गर्नुभएको प्रायश्चित गर्न चाहनुहुन्छ भने तपाईँ आजदेखि भ्रष्टाचार नगर्नुहोस्, कसैकोसँग नि लिने दिने काम नगर्नुहोस्।
म तपाईँलाई बाचा गर्छु आमा, म आजदेखि कहिले पनि भ्रष्टाचार गर्दिनँ।
घुस लिनु र दिनु दुईटै अपराध हो। हाम्रो देश अहिलेसम्म पछाडि पर्नुको मुख्य कारण भ्रष्टाचार हो। धन्यवाद।
हजुरको एक्टले मन नै छोएको छ। साँच्चै भन्नुपर्दाखेरि हाम्रो देशमा भ्रष्टाचार निकै नै बढेको छ। भ्रष्टाचार हामी रोक्न त सक्दैनौँ, तर पनि हामीले कोसिस गर्यौँ भने धेरै नै कम हुनेछ। भ्रष्टाचार रोक्नको लागि हामीले रुखको हाँगा होइन, जरा नै काट्नुपर्छ भन्दछु म। मलाई के लाग्छ भने भ्रष्टाचार हामीले बनाएको, भ्रष्टाचार हामी दिन्छौँ, त्यसैले तिनीहरूले लिन्छन्। हामी दिन रोक्नुपर्छ, त्यसैले उनीहरूले लिँदैन। अब हामी गर्दैछौँ। हामी हाम्रो प्रोग्रामको अन्तिम स्टेजमा आइसकेका छौँ। आशा गर्दछु हाम्रो प्रोग्राम हजुरहरूलाई धेरै नै राम्रो लाग्यो होला। कस्तो लाग्यो? सुनेन। इन्जोय गर्नु हुँदैछ कि निद्रा लागिरहेछ हौ? म त केही पनि बुझ्नै सकेन, के भन्नु? खै त ताली पनि आउँदैन। अब हामी हाम्रो नेक्स्ट कन्टेस्टेन्टतर्फ बढ्दैछौँ। हाम्रो नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ सबिन धमला र म हाम्रो अन्तिम कन्टेस्टेन्ट, लास्ट कन्टेस्टेन्ट सबिन धमला। आशा गर्दछु।
सम्पूर्ण महानुभावहरूलाई म प्रतियोगी अङ्क 3 को तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम सबिन धमला हो। म हजुरहरूको सुन्दर नगरी 10बाट प्रतिस्पर्धा गर्दैछु र म हजुरहरूलाई सानो ऱ्याप हानेर देखाउनेछु। धन्यवाद। प्याकेट भित्र हुन्छ जहिले त्यहाँ गाँजाको प्याकेट। खुवाएर राम्रो धुवा मैले आकाशमा फ्याँकेँ, ट्याटु देखाउँथे आँखा जिउले मेरो न्याकेट। के छ अम्बौ मेरो पोखरेली सोल्टा, औडा नगर भन्छ पोखरेली बोल्दा। यस्तै छ म बसेको चोक चोक र टोल टोलको भाषा, झुझुलामती नाम मेरो काठमाडौँको पासा।
छोटो थियो तर निकै नै राम्रो थियो। च्यातेको ज्याकेट अरे, अनि त्यो ज्याकेटभित्र चाहिँ गाँजाको प्याकेट अरे। च्यातेको ज्याकेटबाट त खसिहाल्छ नि हौ सोल्टा। च्यातेको चिज चाहिँ छालाको ज्याकेट, छालाको ज्याकेट लाउनु हुँदैन हौ। यो त अनि जरालाई मारेको छालाको ज्याकेट पो लाएर आउँदो रहेछ त्यो त। हाम्रो प्रोग्रामको लास्ट स्टेजमा पुग्दैछौँ। हाम्रो अर्गनाइजिङ टिम मेम्बर, हाम्रो प्रोग्रामको सिइओ इच्छा लिम्बूलाई अन्तिम स्पिच दिन अनुरोध गर्दछु। म्याम प्लिज। स्पिच राम्रै राम्रो।
मेरो चाहिँ अलिक हेल्थमा प्रब्लम, टाइफाइड भइरहेको छ होइन, अब बोलीभन्दा धेरै खोकी होला। एकदमै हजुरहरूको अमूल्य टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै नै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अनि हाम्रो जजेसहरू हुनुहुन्छ गगन श्रेष्ठ युएन कलेजबाट र हाम्रो सर हुनुहुन्छ विष्णु मुक्तानजी होइन, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हजुरहरूको अमूल्य टाइम दिनुभएकोमा। र आज मिस्टर एन्ड मिस क्विन पूर्वाञ्चलको ट्यालेन्ट रन है फर्स्ट जति हुँदैछ, यसमा चाहिँ हजुरहरूको साथ सहयोगले आज म यहाँसम्म आइपुगेकी छु। ओस्कार नेपाल एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडलाई हजुरहरूको एकदमै धेरै आवश्यकता छ, हजुरहरूको मेरो आवश्यकतालाई पुरा गरिदिनुहुन्छ भन्ने आशा गरेकी छु। हजुरहरू समक्ष यो मेरो फर्स्ट सिजन हो मिस्टर एन्ड मिस क्विन पूर्वाञ्चल। योभन्दा अगाडि कम्पनीबाट मिस एन्ड मिस्टर गरिसकेकी छु। त्यस पछाडिको मेरो ओस्कार नेपाल एन्टरटेनमेन्टबाट चाहिँ फर्स्ट सिजन भइरहेको छ मिस्टर एन्ड मिस क्विन पूर्वाञ्चल। र यति राम्रा राम्रा भाइ बहिनीहरूलाई उहाँहरूको हिडन ट्यालेन्ट्स एक्सपोज गर्ने ठाउँ, हाम्रो नेपाली दाजु बहिनी दिदी बहिनीहरू विदेशी पानी हुने एकदमै धेरै छ, जुन कुरा चाहिँ म यो सूचना दिन चाहन्छु उहाँलाई, आफ्नो कला स्ट्रगल है, आफ्नो मेहनत तरिकाले अगाडि बढ्नुहोस्। हाम्रो नेपालमै धेरै चिजहरू पाइन्छ, स्ट्रगल गर्नुहोस्। ठाउँ दिने काम गर्छु म हजुरहरूलाई, ठाउँ दिने काम गर्छु म हजुरहरूलाई, तर त्यहाँ आएर एक्सपोज गर्नु सक्नुहोस् तपाईँहरूको ट्यालेन्टहरूलाई। एकदमै म हजुरहरूलाई हृदयदेखि नै welcome गर्न चाहन्छु ओस्कार नेपाल एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडमा। र हाम्रो अर्गनाइजिङ टिम छौँ, जसमा मलाई सपोर्ट गरिदिनु हुने हाम्रो कोरियोग्राफर अजु सर, हाम्रो सुमित सर र हाम्रो उहाँ हुनुहुन्छ पलिस्ता महर्जन काठमाडौँबाट आउनुभएको छ उहाँ सागर, हाम्रो निकै नै पछाडि बस्नुभएको छ कम्पनी म्यानेजर, उहाँलाई एकदमै धेरै हृदयदेखि नै thank you भन्न चाहन्छु। उहाँले एकदमै उहाँहरू र हाम्रो सुरजजी हुनुहुन्छ, उहाँले एकदमै धेरै हेल्प गर्नुभएर आज यहाँसम्म आएकी छु। मलाई विश्वास छ उहाँहरूको साथ सधैँभर मसँग रहनेछ। हजुरहरूको माया, हजुरहरूको साथले म योभन्दा धेरै नै अगाडि बढ्न चाहन्छु। एकदमै खुसी लागेको छ गगन सर, हजुरले प्रत्येक मेरो इभेन्ट र हरेक सोमा उहाँले इम्पोर्टेन्ट टाइम, उहाँको यति ठुलो इम्पोर्टेन्ट टाइम छोडी छोडी मेरो लागि आइदिनु भएको छ, हाम्रो लागि आइदिनु भएको छ, यो कम्पनीको लागि आइदिनु भएको छ। त्यसको लागि हृदयदेखि नै एकदमै धेरै धेरै विशेष रूपमा जिरो आवरमा हामीसँग टाइम नहुँदा पनि जिरो आवरमा उहाँले उहाँको इम्पोर्टेन्ट टाइम, इम्पोर्टेन्ट क्लास उहाँले छोडेर मलाई टाइम दिनुभएको छ हाम्रो कम्पनी। र हजुरहरूको ट्यालेन्ट हेर्नलाई, हजुरहरूलाई पछि अगाडि बढ्नुलाई सहयोग गर्नुको लागि हाम्रो विष्णु मोक्तानजी आउनुभएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आउने आगामी मेरो ओस्कार नेपाल एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडबाट हुने गरेको प्रत्येक प्रोग्रामहरूमा म गगन सर, हाम्रो विष्णुजीलाई यहाँ देख्नु पाऊँ, मेरो प्रोग्राममा जज गरेर बसेको हेर्नु पाऊँ, मेरो एकदमै धेरै आशा छ सर हजुरहरूमाथि। एकदमै यो आशा चाहिँ निराशामा परिवर्तन नहोस् है भन्ने म गगन सरलाई केही शब्द राखिदिनुलाई स्टेजमा बोलाउन चाहन्छु र सबैजनालाई thank you एकदमै।
Thank you ma'am. योभन्दा अगाडि उपस्थित यस अस्कर इन्टरटेनमेन्ट का सबै अर्गनाइजर्सहरू, हाम्रो अजु सरसँग अघि पनि मैले कुरा गरेँ होइन, तर त्यो लास्ट टाइम हाम्रो जुन उहाँको कोरियोग्राफी थियो त्यो मोटरसाइकलको राउन्ड, त्यो राउन्डमा ग्यारेज राउन्ड यति राम्रो थियो। हामी यस्तो अगाडि बसेर यस्तो हेर्दाखेरि कहाँ हेरिरहेको छु, न फिल्म हेरिरहेको छु न बाहिर के छ, कहाँ स्टेजमा त्यो डान्स गरेर र यसपालि पनि त्यस्तै नै छ होला भनेर अहिले भर्खर म सरसँग त्यही कुरा गरिरहेको थिएँ होइन। सरसँग त्यो पोटेन्सियल छ होइन, यति काठमाडौँदेखि यहाँ आएर सरहरूले यस्तो गरिदिइराख्नु भएको छ, यो सबै हाम्रो लागि, हामी यहाँको काठमाडौँदेखि बाहिर बस्नेहरूको लागि र हाम्रो आफ्नो आफ्नो ट्यालेन्ट सो गर्न पाइरहेको छौँ होइन। सुबिन भाइसँग पनि मेरो टाइम टाइममा भेट भइरहन्छ, जुन पोजिसन तिमीले पायो, जति कुरा सिक्यौ होइन हजुर सरबाट, त्यो मेन्टेन गरेर आफ्नो पोजिसन राख भनिरहेको छु होइन। विपनासँग पनि भेट भइरहन्छ मेरो, विपना त मेरो स्टुडेन्ट हो होइन, उसले पनि अब आफ्नो एउटा पोजिसन बनायो होइन, सरको कारणले उसले सिक्यो, धेरै कुराहरू सिक्यो, गरिरहेछ। र धेरै भाइहरू, हाम्रो अर्को भाइ होइन, देखिरहेको छु होइन, धेरैजनाहरू छ जसले गर्दाखेरि यो जुन हामी स्टेजभन्दा तल बसेको हुन्छौँ होइन, म एउटा टाइममा म पनि केही गर्थेँ स्टेजमा, त्यो नाताले भनेको एक टाइममा म पनि थिएटर आर्टिस्ट थिएँ होइन, केही टेलिफिल्म्सहरूमा पनि गरेको छु, केही यो लाइनमा थिएँ पहिले। उनीहरू त्यहाँ बस्नु र यहाँ बस्नु, यहाँ आउनुमा धेरै डिफ्रेन्सेस हुन्छ। हेर्दाखेरि एउटा स्टेज मात्रै देखिन्छ होइन, त्यहाँ बसेर यति कुरा गर्नु र यहाँ माथि आएर बोल्दा अघि भाइले ल्याएको थियो नि खुट्टा यसरी खानेर होइन, खुट्टा काम छ, भित्र मुखको काम छ, आवाज काम छ, सबै काम छ, त्यति अप्ठ्यारो हुन्छ। र त्यो सबै डाइरेक्ट एकैचोटि हुँदैन, सिक्नुपर्छ, सिकाउनुपर्छ, बिस्तारै प्र्याक्टिस हुँदै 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 गएपछि अनि सकिन्छ होइन। हाम्रो स्वयंको मैले पर्फर्मेन्स देखेर म छक्कै परेँ। यो मेरै स्टुडेन्ट हो, केही वर्ष अगाडिको, झन्डै 3-4 वर्ष अगाडि होला सायद होइन, त्यतिखेरको स्टुडेन्ट हो। त्यतिखेरको स्वयं र अहिलेको स्वयंमा धेरै डिफ्रेन्सेस छ। ऊ बोल्न सक्दैन, स्वयं केही कुरा सोद्धाखेरि क्लासमा बोल्न सक्दैन थियो उसले, तर अहिले आएर त उसले त एक्ट गरेर देखायो, कति राम्रो एक्ट गर्यो, डायलग बोल्यो, म छक्कै परेर तल यहाँ हेरिरहेको छु स्वयंको पर्फर्मेन्स हेरेर। कि अब जस्तै सालुको अगाडि पनि देखाएको थियो, उसले पनि राम्रो पर्फर्मेन्स दियो होइन। अस्ति जुन अहिले भर्खर आउनुभयो, जसले एक्ट गर्नुभएको छ राम्रो, डान्स पनि त्यति नै राम्रो गर्नुभएको छ। र अब फाइनलमा फिनालेमा पनि योभन्दा अझै राम्रो पर्फर्मेन्स दिनुहोस् होइन। यस्तो राम्रो ट्यालेन्टेड कोरियोग्राफरहरू हुनुहुन्छ, उहाँ पनि आउनुभएको छ, उहाँसँग अगाडि भेट भएको छैन मेरो होइन, पनि आउनुभएको छ, यति मौका पाउनु भएको छ, उहाँहरूले म्यामले मौका दिनुभयो, मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो। Thank you very much. म्यामले गर्दा पनि बोल्न पाएको छु। Thank you, thank you very much. धेरै धेरै धन्यवाद। Thank you.
सुरुमा आएर यसो भित्र छिरेको त कोरियन फिल्मको हिरो जस्तो यस्तो टक्क बसिरहनु भएको थियो। अनि मजाले छेउमा आएर यस्तो हेरेर त हाम्रो रङ्गमञ्चको विष्णु सर पो हुनुहुँदो रहेछ। अब विष्णु सर, जगन सरको कुरा त सुने, धेरै राम्रो लाग्यो। विष्णु सरको ओपिनियन कस्तो छ यसो सुन्न मन लाग्यो। हाम्रो कोरियन फिल्मको हिरो जस्तो विष्णु मोक्तानलाई स्टेजमा आमन्त्रण गर्दछु।
म यत्तिकै बोलेर आउँछु क्या हो? यो माइक समात्दा अघि भाइले भने जस्तो थरर भनेर भन्दिनँ म तपाईँलाई धन्यवाद। र यो Oscar Nepal entertainment private limited जो कार्यक्रम आयोजना गर्नुभएको छ, सम्पूर्ण कार्यक्रम आयोजक टिमलाई
मेरो व्यक्तिगत तर्फबाट सँगै सबै पार्टिसिपेन्ट र शुभचिन्तकको तर्फबाट पनि, म शुभचिन्तक पनि हो, सबैलाई फेरि एकपटक धन्यवाद। र म यो जजमेन्ट गर्न आएको जस्तो लागिरहेको छैन मलाई, म आफै पार्टिसिपेन्ट हो कि भन्ने लागिरहेको छ। र किनकि मैले धेरै भूमिका भन्न चाहन्न, किन भन्नुहुन्छ भने भूमिका जति बाँधे पनि त्यो कुरो एउटै हो। र जति पनि सोहरू देखियो अथवा पर्फर्मेन्स प्लेहरू हेरेँ, देख्यौँ हामीले, अघि उहाँले भने जस्तै यो स्टेजमा आउनु नै ठुलो कुरा हो। पहिलो कुरा आफूभित्र रहेको कुरालाई बाहिर निकाल्नु नै ठुलो कुरा हो। भनिन्छ एउटा अन्डा बाहिरबाट फुट्यो भने त्यसको एउटा जीवनको हत्या हुन्छ र एउटा अन्डा भित्रैबाट फुट्यो भने एउटा जीवनको जन्म हुन्छ। र मलाई लाग्छ यो ओस्कार नेपाल एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडले एउटा नयाँ जीवनको जीवन जन्म गराउँदैछ। तपाईँहरू नयाँ जीवनमा जिउने अवसर प्राप्त गर्दै हुनुहुन्छ। सायद त्यो जीवनको जीवनयापन कसरी गर्नुहुन्छ त्यो मलाई थाहा भएन, त्यो तपाईँमा रहने कुरा हो। मलाई लाग्छ यो टिमले अथवा यो कार्यक्रमले तपाईँलाई अर्को नयाँ जीवनमा जिउने प्रयत्न अथवा जिउने कोसिस गराउँदैछ। यहाँ थुप्रै थुप्रै जस्तो थुप्रै थुप्रै कुरा सिक्दै हुनुहुन्छ र सो पनि गर्नुभएको छ, यो तपाईँलाई पनि फिल भइराखेको छ भन्ने लाग्छ। र मैले धेरै भूमिका बाँध्न आवश्यक छैन। यो कार्यक्रम आफैमा गौरवान्वित छ, यसको हाइट आफैमा छ र भोलि यो कार्यक्रमलाई अथवा यो यस्तो खालको कार्यक्रमलाई कुन हाइटमा लाने भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँहरूमा भर पर्छ। पार्टिसिपेन्टमा सबैभन्दा ठुलो कुरा तपाईँहरूको मेहनत र तपाईँहरूले गर्ने योगदान अथवा तपाईँहरूको पर्फर्मेन्स नै सबभन्दा ठुलो कुरा हो र यसैले यसलाई माथि लाउँछ भन्ने कुरा हो। र मलाई लाग्छ तपाईँहरू सबैजनाको पर्फर्मेन्स हेरिरहँदाखेरि एक्टहरू विशेष गरेर मलाई लास्टको एक्टले चाहिँ मन छोयो, साँच्चीकै मन छोयो। बहिनीको नाम के हो मैले बिर्सेँ, समथिङ के बस्ने, श्रद्धा बस्ने, राम्रो गर्नुभएको थियो। तर सबैले राम्रो गर्नुभएको छ, आफ्नो आफ्नो ठाउँबाट राम्रो गर्नुभएको छ। आगामी दिनमा तपाईँहरूले यो भनिन्छ अभ्यास, अध्ययन, अनुसन्धान र अभ्यास, निरन्तर अभ्यास, र यो सबै चिज साधना नै हो। निरन्तर साधना गर्नुभयो भने पक्कै तपाईँ अगाडि बढ्नुहुन्न भन्ने कसैले पनि रोक्नेवाला छैन, कसैले छेक्नेवाला छैन, होइन? तर पहिला तपाईँ तयार चाहिँ हुनु पऱ्यो, म गर्न सक्छु, I can do it, होइन? र कसै कसैलाई हुन्छ म त कस्तो है होचो छु, हुँदैन होला, मेरो त जिउ नै मिलेको छैन, कहाँ हुँदैन होला, होइन? म अलिक डल्लो डल्लो खालको छु, हुँदैन होला, होइन होइन, मैले त पढेकै छैन, यो बारे थाहा छैन, म सक्दिनँ होला भन्ने कुरातिर नजानुहोस्। जहिलेसुकै म गर्न सक्छु, म सक्षम छु, I am fit भन्ने कुरा दिमागमा राख्नुहोस्। सबभन्दा तपाईँको अगाडि बढ्ने सबभन्दा ठुलो की नै यही हुनेछ। र त्यो अवसर उहाँहरूले प्रदान गर्नुभएको छ र उहाँहरूलाई फेरि पनि उहाँहरूको होल टिमलाई धन्यवाद, किनभने मलाई पनि यो ठाउँसम्म ल्याएर अवसर प्रदान गरिदिनु भयो, बोल्ने मौका दिनुभयो। यसको लागि फेरि मेरो हृदयबाट नै तपाईँहरूलाई धन्यवाद। र यो ओस्कार एन्टरटेनमेन्ट प्राइभेट लिमिटेड आगामी दिनमा सायद आज यो हलमा सीमित छौँ हामी, तर अर्को राउन्डमा हामी सायद सभागृहमा यो ट्यालेन्ट सो सभागृहमा गर्न पाऊँ, त्यति बेला हामी सबै सबै पछाडि बसेर ताली बजाउने अवसर प्रदान होस् र सबै सबै भन्दै धेरै म भन्न चाहन्न, चिज यही नै हो। जिस्टमा तपाईँहरू सबै पार्टिसिपेन्टहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, गगन सरको तर्फबाट र हामी आयोजक टिमको तर्फबाट र सबै सबै मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई अग्रिम शुभकामना। सबैले राम्रो गर्नुभएको छ, बाँकी दिन तपाईँहरूको उज्जवल छ। धन्यवाद।
Thank you sir. आजको प्रोग्राम कस्तो भयो? बहिनी हो, एउटा श्रीमती हो, हाम्रो देशको कर्णधार हो।